यो भिडियो चाहिँ त्यो ब्याटल गर्लको लागि है। मैले आज त्यसको नामै लिएँ भाइ, कस्तो लिन्न भनेर सोचिरहेको थिएँ, नामै लिएँ आज। यसलाई फाइनल कुरा गरौँ भनेर के। यसले चाहिँ मलाई के खालि ठग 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 भनेर भनिछ नि त, ठग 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 भनेर खालि स्क्रिनसट राख्ने, मैले पैसा ठगेको स्क्रिनसट राख्ने, त्यहाँ आएको मान्छेहरूलाई यो ठग हो भनेर प्रुफ गर्नलाई यति लागि परेछ कि कुरा नगरौँ है। यसको फाइनल कुरा गरौँ भनेर के। जति पनि मान्छेहरूले कि म ठग हो भनेर यदि उसको कुरा सुनेर विश्वास गरेको छौ भने एकचोटि अब ऊ गर्नलाई के, ढुक्क हुनलाई के, म ठगै हो भनेर ढुक्क हुनलाई चाहिँ के गर भने तिमीहरूले, र त्यसलाई पनि भनेको मैले, त्यो जसको मैले पैसा ठगेको छु नि, मान्छे आएपछि स्क्रिनसट राख्ने, तेरो वालमा राख्ने, ठगेको पैसा भनेर मजाक उडाइरहेको छस् नि, तैँले के गर भने त्यो भनेपछि ढुक्क हुन्छ। त्यसपछि अनि म ठगै हो भनेर म भन्छु यदि म साबित भयो भने के, बुझिस्? के गर भने तैँले त्यो स्क्रिनसट नराख, किनकि त्यस्तो स्क्रिनसट त मैले पनि, म दुनियाँसँग सुत्दै हिँड्छु, म के अरे दुनियाँलाई म प्ले गर्ल हो भनेर तेरो जस्तै नाम बनाएर दुनियाँको केटा मान्छेसँग च्याटिङ गराएर त्यसरी पनि मैले तँलाई बनाउन सक्छु, यदि चाहने हो भने के सक्छु। म प्ले गर्ल हो, म दुनियाँसँग सुत्दै हिँड्छु भनेर तेरो नामको आइडी खोलेर अनि यसरी च्याटिङ गरेर तँलाई देखाउन पनि सक्छु मैले। त्यो सिम्पल कुरा हो हेर। बट त्यो गर्नभन्दा तैँले जस्तै मैले अहिले ठग हो भनेर पूजा दिदीले पैसा खाएको यताउति भन्ने स्क्रिनसट तैँले हालेकी छस् नि, हो त्यस्तै के मैले तैँले त्यो पनि गराउन सक्छु। तर तैँले चाहिँ अब मलाई के गर भने त्यो भएन कि कसले पत्याउँछ भने, त्यो के गर भने मैले कसको पैसा खाएको रहेछु, तँलाई जसले त्यो मेसेज गरेछ नि त्यो मान्छे लिएर आइज, त्यो मान्छे लाइभमा लिएर आइज, म पनि आउँछु, त्यसपछि त्यो मान्छेसँग म कुरा गर्छु, बुझिस् नि? पैसा खाएको मान्छेसँग फेरि डराउँछ, ए सबैजना बोल्न सक्ने, त्यो त बोल्न परिहाल्यो नि, अर्कालाई त्यतिकै ठग भनेर भन्न पाइन्छ त, बोल्न पर्छ त्यो। लाइभमा लिएर आइज, म पनि आउँछु लाइभमा, त्यसपछि कुरा गरौँ। यदि मैले त्यसको पैसा खाएको रहेछु भने के, त्यसको मैले 30,000 रुपियाँ खाएको रहेछु भने त्यसलाई मैले 1 लाख रुपियाँ दिने भएँ यदि मैले खाएको रहेछु भने। अनि कसको 60,000 रुपियाँ खाएको रहेछ, त्यसको 60,000 मैले खाएको रहेछु भने, लुटेर ब्लक गरेर भागेको रहेछु भने त्यसलाई मैले 10 लाख रुपियाँ दिने भएँ। ल यो घर बेचेर दिन्छु, दिने भएँ कि मैले। ल यसलाई चाहिँ के क्वेसन गर्नु भने, ए जति पनि यसले ठग हो ठग हो भन्ने भिडियो हाल्छ नि, त्यो गर्नुभन्दा त्यसलाई कमेन्ट गर्न जानेहरूले चाहिँ के गर्नु भने, यदि त्यो ठग हो भने हामीलाई त्यसको फुल प्रुफ चाहियो। त्यसले चाहिँ मलाई खातामा पैसा हालेको त रेकर्डहरू त होला नि त, अनि त्यसलाई मैले ब्लक गरेको रेकर्ड पनि होला। अरे यार मेरो यस्तो नामको 1000 आइडी बनाएर मान्छेले बदनाम गर्न 1000 गरे हुन्छन् क्या, तेरो जस्तै त्यो फेक आइडी बनाएर तेरो बदनाम गर्नलाई 1000 गर्न पनि सकिन्छ, किन नसक्ने, जति पनि सकिन्छ यदि त्यस्तो हुने हो भने। अनि त दुनियाँसँग सुत्दै हिँडे कि हो भनेर मैले स्क्रिनसट राखेर मेरो वालमा राखेर मेरो लाइफमा आएकोलाई देखाउँदै मैले त्यो भनेँ भने तँलाई कस्तो हुन्छ भन त? सोचिछस् तैँले यो बारेमा? भन्न, त्यति भन् त। तर यो बुझेर गरिछस् कि नबुझिकन यो ठग भन्ने यो ट्याग तैँले बुझेर लगाछिस् कि नबुझिकन त्यतिकै मलाई बदनाम गर्न लगाछिस् कि के? यदि ल ठिक छ, तैँले बुझेर बदनाम गर्नलाई गरेकी होस् भने, यदि तँ सही छस् भने तैँले के गर भने, जो जो तँलाई मेसेज गरेको छ नि, अब तँ त न्यायाधीश भइस् नि त, उनीहरू बोल्न सकेन नि त, न्यायाधीश भइ के, बुझिस्, न्यायाधीश भइस्। अब तँलाई जो जसले मेसेज गरेछ नि, हो त्यो मान्छे लिएर आइज लाइभमा, लाइभमा लिएर आइज। लाइभमा आइसकेपछि म त्यसको फुल प्रुफ हेर्छु, यदि मैले ठगेको रहेछु के कसो रहेछ भनेर। यो मेरो आइडीबाट, मेरो यो आइडीबाट, फेसबुक आइडीबाट, मेरो आइडीबाट क्या त पुरै चाहियो नि त, प्रुफै चाहियो नि त। स्क्रिनसट मेरो रातो यो अनुहार देखाएको मात्रै भएर भएन कि, फुल प्रुफै चाहियो कि मलाई। यदि त्यो अनि मलाई पैसा हालेको प्रुफहरू हुन्छ, त्यो सबै भएर मैले त्यसलाई ब्लक गरेको रहेछु भने, मैले भने त त्यसलाई चौरल पैसा दिने भएँ मैले। अनि म ठगको ट्याग लिएर म बस्ने भएँ, म जिन्दगी लाइभ आउँदिनँ ल। यदि मैले कसैलाई ठगेर लुटेर मैले ब्लक हानेको भएँ के, बुझिस्, यदि त्यो गरेको भए ल म जिन्दगी लाइभै आउँदिनँ। अनि त्यो लाइभमा बसेर भोग्नुभन्दा बरु यो काम चाहिँ गर बरु। मान्छेले विश्वास गरेनन् के, उल्टो तँलाई नराम्रो भने, मलाई फेरि कस्तो कस्तो लाग्यो तँलाई नराम्रो भए देखेर, साह्रै नराम्रो भने तँलाई मैले, ए त्यसले अरूले भने के तँलाई, अनि तँ डिप्रेसनमा पुग्छस् कि जस्तो फिल पनि भयो कि मलाई। फेरि अब एउटै जापानमा छौँ नि त हामी, अब नेपाली, अनि अब डिप्रेसनमा पुगेछ भने त फेरि तँलाई केही भइहाल्यो भने फेरि हामी सबैले पैसा उठाएर दिनुपर्ने होला, तँसँग त पैसा छैन, किनकि तँ त अस्ति नै पैसा माग्दा मैले नदिए भने तँ काण्ड मचाएको हो नि त। त्यही भएर फेरि बिरामी परिस् भने झ्याउ हुन्छ। यो गर्नभन्दा जसको मैले पैसा खाएको रहेछु त्यो मान्छेलाई लिएर आइज लाइभमा। बोलेर मात्रै हुँदैन, बोलेर मेरो पैसा खाएको भनेर के छ त, त्यो पैसा तिरेर बोल्न लागि होस् कि, बुझिस् नि? के गर भने त्यो मान्छेसँग मलाई बोल्न लगा, अनि त्यसपछि मलाई प्रुफ देखाउन भन्, के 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 मैले पैसा खाएको रहेछु कसो कसो भनेर, मेरो यो आइडीबाट है, यो खतिवडा खत्री पूजा आइडीबाट यदि मैले कसैको पैसा खाएको रहेछु भने यो घर बेचेर मैले पैसा तिर्ने भएँ, मैले लुटेको रहेछु भने यसलाई चाहिँ यो क्वेसन गर्नु क्या। स्क्रिनसट राखेर चल्दैन, प्रुफ चाहिन्छ सबै पैसा पठाएको स्क्रिनसट। अनि त्यसलाई मैले ब्लक गरेको रहेछु नि, त्यो सबै स्क्रिनसट ल्याएँ भने मैले यो घर बेचेर त्यसलाई पैसा दिने भएँ। मान्छेहरू यति जेलसी गर्न पनि हुँदैन क्या, कति विधि जेलसी क्या। अब मैले यो सुन लगाएको जेलसी, ए नक्कली हो त्यो, नक्कली हो, नक्कली हो, नक्कली हो सक्कली हेर्ने हो, बिलहरू हेर्ने हो। मैले जे जे लगाउँछु सबै नक्कली हो। त्यो त मेरो एउटा कन्टेन्ट थियो पहिला पहिलाको, त्यो लगाउनेहरू त्यो त कन्टेन्ट हो एउटा। हेर्ने हो नक्कली हो कि सक्कली भनेर कोमा पुग्छस् फेरि त्यो देखायो भने। अनि यस्तो गाडी कसले किन्न सक्छ अरे? तैँले किनेर देखा नि त, किन्न त ल, किन नकिने त? तैँले जाबो आएको त धेरै वर्ष भइसक्यो त, किन गाडी किन्न नसकिनस् त नि? यस्तो जाबो जसले पनि गाडी किन्न सक्छ अरे, यस्तो जाबो घर जसले पनि किन्न सक्छ अरे। आफै ऊ यहाँ घर खाली छ, आइज त म तँलाई किनिदिन्छु, आइज आइज, सोर्स फोर्स लाएर तँलाई किनाइदिन्छु फ्रीमा, आइज, आउँछस्? आइज, यहाँ खाली छ यो घर, हेर त सेम सेम छ। लामो कुरा नगरौँ, म यदि ठग हो भने चाहिँ यो काम चाहिँ गरौँ के है, यो काम गरौँ। त्यो मान्छे लाइफमा बचेर दिनभरि भुकेर बस्न तिमीहरूको इनर्जी लस भयो होला कि जुस पठाइदिउँ तिमीहरूलाई। त्यो मान्छेहरूले दुनियाँले छिचिर दुदु गर्दा पनि कस्तो इज्जत नभएको मान्छे होला है, 5 पैसाको इज्जत छैन के। ल यदि जसले मलाई अब रङ सोचेको छ नि उनीहरूले चाहिँ यो चाहिँ गर ल, ए तेरो काममा हामीलाई के फुर्सद त्यो नभन। अब तिमीहरूलाई त्यो सुन्न चाहिँ तिमीहरूलाई फुर्सद हुने म ठग हो भनेर, अब यो हो कि होइन भनेर विश्वास दिलाउनलाई त त्यो पनि त सुन्नु पऱ्यो नि। ल त्यति काम चाहिँ गर त, लामो कुरा नगर, बेकारमा तेरो पनि टाइम वेस्ट। मैले पनि अलिकति यो मेरो भिडियो कन्टेन्ट पेल्नै पाइनँ कि त्यही तैँले गरेर के खालि तेरो बारेमा भिडियो बनाइरहनु परेछ नि त। त्यही भएर चाहिँ अब त्योसँग त्यसलाई कमेन्ट गर्ने मान्छेहरूले चाहिँ के गर भने त्यो स्क्रिनसटको प्रुफ चल्दैन। मैले भने त तैँले भिसी गर्छेस् त दुनियाँसँग यो गर्दै पैसा माग्दै ठग्दै यस्तो काम गर्छेस् भनेर तेरो स्क्रिनसट पनि मैले बनाएर लाइभमा राखेर पछाडि राखेर गर्न पनि सक्छु। त्यो नर्मल कुरा त सबैले सक्छ गर्न, तर प्रुफ चाहियो नि, त्यत्तिकै गरेर हुन्छ, ठग भनेर हुन्छ त्यत्तिकै। ल मैले भने त यदि मैले ठगेको रहेछ भने 1 लाखको ठाउँमा 10 लाख दिने भयो क्या मैले। ल यति काम गर्दा पहिला है। ल अनि अर्को कुरा चाहिँ त्यसले मसँग निहोङ्गो बोलेर देखाओस् त, त्यसले त्यो म एकदम ट्यालेन्ट छु, म यो छु त्यो छु भन्छस् नि, तेरो बुढालाई चाहिँ मसँग मेरो निहोङ्गो बोल्न पठा त मलाई यहाँ। तेरो बुढा त्यो बुढा लुगा राखिदियोस् नि, त्यो बुढा खजाना बुढा, जा पठा त तेरो बुढालाई। अनि मेरो बुढा चाहिँ तँसँग बोल्नुहुन्छ क्या। स्टुडेन्टमा आएर त्यत्रो पैसा खर्च गरेर पढेपछि त तँ त जान्ने नै भइस् नि। मेरो बुढाले पनि खटखटी बोल्छ त पुरै जान्ने नै छ त, मेरो बुढा पनि टप छ त। तेरो बुढा अनि म बुढा, ए मेरो बुढा म, ल बोलाउँ न त दुईजना सँगै राखेर बोलाउँ न त। तेरो त्यो बुढा पनि गुन्नेमा छिरेर बसेको क्या, स्वास्नीले यसो गर्दा पनि केही नभन्ने, केही भन्दैन तेरो पहिले। आमा त्यो भिडियो के बनाएको टिकटकमा, आमा यस्तो गरेर सुतेर गर्दै के बनाएको थियो, इज्जत छैन पैसाको लागि त्यति गिर्ने के, के गरेको थियो भने फेसबुकबाट पैसा आउँछ भनेर क्या। अब मलाई भिखारी भिखारी भन्छ है, फेसबुकबाट ऊ चाहिँ फेसबुकबाट कमाइरहेछ यतै यतै सुतेर क्या, ब्ल्याङ्केट ओढेर सुतेर ए ए यसो प्रोफाइल खोलेर हेर नि त्यस्तै भिडियो बनाइछ क्या फेसबुकमा पनि गएर हेर है, भ्युज बढाइदिएन पैसा कमाउँछ त्यसले पनि। अनि त्यस्तो बनाउँछ त्यसले, म त दङ्ग परेको के। हेर त अरूको इज्जतको बारेमा त बोल्छ, तेरो इज्जतको बारेमा चाहिँ कसले बोलिदिने हो कि फेरि। अनि त्यसपछि म किन डराउने, 4-5 चोटि जेल गएको अरे, तेरो पो इज्जत छैन त घाँसको, लाज पनि नलाग्ने त्यो बोल्न, लाज लाग्दैन त्यो बोल्नलाई। छ्या 4-5 चोटि पुलिस स्टेसन गइसक्यो, मलाई के को डर के को लाज अरे। आफै कस्तो इज्जत नभएको, कस्तो कुल खानदानमा जन्मेकी केटी रहेछ यो। छ्या कुल खानदानमा पैसा मागेर दिएन भनेर यस्तो रोइलो। अनि सबैजनाले चाहिँ तपाईँले हो सुरु गरेको भनेर चाहिँ मैले सुरु गरेँ भने यसले चाहिँ मेरो दुनियाँभर कुरा काट्दै हिँडेकी हो, कुरा काट्दै कमेन्टमा मलाई बुलिङ गर्ने गरेकी हो। त्यसपछि मैले एउटा पोस्ट राखेको हो, मैले पोस्ट राखेको हो के अरे पैसा नपाएपछि मान्छेले यसो यसो गर्दा रहेछन् भनेर मैले पोस्ट राखेको। यसको नाम कतै पनि मेन्सन छैन। तपाईँहरू सबैजनाले मेरो खतिवडा खत्री पूजा छ फेसबुकमा नाम गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। आज 3 दिन हो कि 4 दिन अगाडिको पोस्ट हो, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यसले के गर्यो भने त्यो पोस्टलाई चाहिँ आफ्नो वालमा राखेँ, किनकि यसको आइडी त फ्रिज छ, वालमा राखेर मलाई भनेको हो भनेर यसले आफ्नो बेइज्जत आफै गरे हो कि, मैले केही पनि गरेँ होइन, यसले आफै गरे हो भाइरल हुन कि। अनि तलपट्टि ह्यासट्यागमा के राखेँ भने अनफ्रिज my account अरे। त्यो भने मतलब चाहिँ अब केही नपाएर अनि यो चाहिँ यो कन्ट्रोभर्सी निकालेर भाइरल हुन खोजेको के, भाइरल हुनै खोजेको हो। ल यति प्रुफ चाहिँ गर्दै त ल, यो मैले ठगेको भने त्यो मान्छेलाई लाइभमा बोला, म पनि लाइभमा आउँछु, त्यसपछि आम्ने सामने कुरा गरौँ है। ल यो च्यालेन्ज भयो तँलाई। ल।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि।